यूहन्ना 4 अध्यायको 1 बाट 15 सम्म आजको परमेश्वरको जीवित वचन पढाउँ म हजुरहरूलाई मण्डलीलाई सुनाउँदैछु। यहाँ चाहिँ सामरी स्त्रीको बारेमा लेखिएको छ। सामरी भन्नु बित्तिकै चाहिँ अहिलेको नेपालको परिप्रेक्ष्यमा चाहिँ के हो त भन्दाखेरि सानो जात, अछुत भनिन्छ, जसलाई घरभित्र छिर्न दिइँदैन। अनि इजरायलमा चाहिँ त्यहाँ चाहिँ यहुदीहरूले अछुत मानिएको व्यक्ति अथवा नेपालको लागि चाहिँ अब सानो जात, शिल्पीहरू, विश्वकर्माहरू होइन, अब डुम लगायत यस्तो सानो जातलाई चाहिँ सामरी भनिन्छ। अनि सामरी स्त्री चाहिँ सानो जातको, अनि सामरी स्त्री भन्ने बित्तिकै सानो जातको भनिन्छ। अनि यहाँ 15 सम्म हेर्दाखेरि हामीले परमेश्वरको वचन देखिने कुरा चाहिँ त्यो सामरी स्त्रीकै हातबाट चाहिँ परमेश्वरले अर्थात् येशू ख्रीष्टले चाहिँ त्यो सामरी स्त्रीको हातबाट पानी पिउनलाई उहाँको सामरी स्त्रीको सामुन्ने उहाँ पुग्नुभयो र उहाँले आग्रह गर्नुभयो येशू ख्रीष्टले। अनि सामरी स्त्री चाहिँ एउटा त्यो समाजको एउटा सानो व्यक्तित्व, सानो जाति, हेलित मान्छे हो। तर हाम्रो प्रभु येशू ख्रीष्टलाई त त्यो सानो जातको, त्यो सानो व्यक्ति हो भन्ने कुरो त थाहा छ नि त। तर येशू ख्रीष्टको नाउँमा त त्यो जात भन्ने कुरो हुँदैन थियो। उहाँले सबैलाई माया गर्नुभएको, उहाँले त सबैलाई प्रेम गर्नुभएको, उहाँले त त्यस्तो जात छुटाउनुहुन्न, उहाँले त पुरुष र महिला मात्र उहाँले त सृष्टि गर्नुभएको यो संसारमा। यो जाति प्रथा चाहिँ पछि मानव जातिहरूको समाजको विकास सँगसँगै यो जातहरूको चाहिँ पछि फैलिने काम भएको हो। त परमेश्वर ख्रीष्टले चाहिँ, येशू ख्रीष्टले चाहिँ त्यो सामरी व्यक्तिसँगै नै पानी माग्न पुग्नुभयो। त्यो पानी चाहिँ एउटा इनारमा थियो। त्यो इनार चाहिँ त्यो सामरीहरूको अर्थात् त्यो समाजको त्यो व्यक्तित्वहरूको पुर्खाले खनेको इनारबाट त्यो पानी चाहिँ उघाएर खाने गर्थे। आज त्यही सिलसिलामा सरर पढेर सुनाउँछु अनि त्यहाँबाट हामीले सबै आजको वचन हामी सुनेर आशिषमय हुनेछौँ। म सुनाउनेछु तपाईँहरूलाई आजको वचन सामरी स्त्रीको सन्दर्भमा, उसको जीवनीको बारेमा। र सामरी स्त्री सानो व्यक्ति भए तापनि कस्तो व्यक्ति चाहिँ उहाँ सामरी स्त्रीसँग ठोकिनु पुगेछ भन्ने विषयमा परमेश्वरको आजको जीवित वचन म पढेर सुनाउँदैछु यहाँहरूमा। आज मण्डली परिवार सुन्नुहोला। जब यूहन्ना भन्दा येशूले धेरै चेलाहरू बनाउँदै हुनुहुन्छ औ बप्तिस्मा पनि दिँदै हुनुहुन्छ भन्ने फरिसीहरूले सुने भने प्रभुले थाहा पाउनुभयो। तापनि येशू आफैले त होइन, तर उहाँका चेलाहरूले बप्तिस्मा दिन्थे। तब उहाँ यहुदिया छोडेर फेरि गालिलमा जानुभयो औ उहाँ सामरिया भएरै जानु पर्थ्यो। यसकारण उहाँ याकुबले आफ्नो छोरो युसुफलाई दिएको जग्गाको छेउ सुखार भनिने सामरिया एउटा सहरमा आउनुभयो। त्यहाँ याकुबको इनार थियो। येशू यात्राले थाक्नु भएको हुनाले इनारको डिलमा त्यसै बसिरहनु भएको थियो। प्राय मध्य भएको थियो। सामरियाबाट एउटी आइमाई पानी भर्नलाई आइन्। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ, किनभने उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। तब सामरी आइमाईले उहाँलाई भनी, तपाईँ यहुदी भएर म सामरी आइमाईको हातबाट कसरी पानी पिउनुहुन्छ भनेर प्रश्न गर्छ सामरीले। किन सामरी स्त्री, त्यो सामरी स्त्री अर्थात् त्यो ठाउँको एउटा जग्गाको नाम पनि हो। अनि त्यो सामरी स्त्री चाहिँ एउटा प्रश्न आफ्नो यथार्थ कुराहरू भने है। अनि सामरी स्त्रीले प्रश्न गर्यो, तपाईँ त यस्तो मान्छे यहुदी भएर सामरी आइमाईको हातबाट कसरी पानी पिउनुहुन्छ? किनभने सामरीहरूसँग यहुदीहरू केही सम्बन्ध राख्दैनथे, किनभने यहुदीहरू त ठुलो जाति हुँ भन्थ्यो। अनि हो पनि, संसारमा यहुदीहरूलाई ठुलो जाति मानिन्छ। अनि सामरीहरूलाई गन्दैन पनि थियो, उनीहरू सानो जातको भएकोले गर्दाखेरि सामरी व्यक्तिहरूलाई। अनि येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र मलाई पानी पिउन देऊ भनेर तिमीलाई भन्ने को हो? प्रश्न गर्नुहुन्छ येशू प्रभुले चाहिँ। येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र मलाई पानी पिउन देऊ भनेर तिमीलाई भन्ने को हो? उसलाई चिनेकी भए तिमीले उसँग माग्ने थियौ र उसले तिमीलाई जीवनको पानी दिने थियो। आमेन। अनि सामरी स्त्रीलाई चाहिँ परमेश्वरले चाहिँ के भनिराख्नु भएको छ भने, यो चाहिँ 10मा, यूहन्ना 14 को 10 र 11 भित्रमा होइन, यूहन्ना 4 को 10 र 11, 10 भित्रमा के भनेको छ भने, येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र मलाई पानी पिउन देऊ भनेर तिमीलाई भन्ने को हो? अब प्रश्न, पानी चाहिँ प्रभु येशू ख्रीष्टले मागिराख्नु भएको छ होइन, अनि फेरि को हो भनेर पनि फेरि परमेश्वरले चाहिँ सोधिराख्नु छ, त्यो व्यक्ति चाहिँ को हो? उसलाई चिनेकी भए तिमीले उहाँसँग माग्ने थियौ र उसले तिमीलाई जीवनको पानी दिने थियो भनेर भनेको छ। अनि 11मा चाहिँ, यहाँ 10मा चाहिँ स्त्री सामरीलाई भनेको थियो, त्यो पानी माग्ने व्यक्ति को हो? किनभने सामरीले त चिन्दैन थियो त्यो व्यक्ति जो जीवनको पानी, अनन्त जीवनको पानी दिने व्यक्ति हो भनेर त चिनेको थिएन। र प्रश्न गरिरहनु भएको छ, तिमीले त सामरी चिनेको भए सायद जीवनको पानी चाहिँ ती व्यक्तिसँग माग्थ्यौ होला, तर तिमीले त्यो चाहिँ चिनेनौ, तर त्यो व्यक्तिले दिन्थ्यो। तिमीसँग मागिराख्ने व्यक्ति को तिमीले चिनेनौ है, तर त्यो व्यक्तिले चिनेको भए चाहिँ तिमीले चाहिँ अनन्त जीवनको पानी पाउने थियौ भन्नुभएको थियो। हालेलुया। अनि 11मा लेखेको छ, त्यस आइमाईले उहाँलाई भनी, हजुर तपाईँसित उघाउने भाँडो छैन, इनार गहिरो पनि छ, तब कहाँबाट तपाईँसित त्यो जीवनको पानी आउँछ? के तपाईँ हाम्रा पुर्खा याकुबभन्दा ठुला हुनुहुन्छ, जसले हामीलाई यो इनार बनाइदिनु भयो? औ आफैले उहाँका सन्तान र उहाँका गाईबस्तुले यसबाट पिए। हालेलुया। अनि प्रभु येशूले चाहिँ त्यो सामरिया स्त्रीलाई सोधिरहँदाखेरि सामरी स्त्रीले आफैले आफै चाहिँ म सानो जातको भन्ने थाहा पाएर पनि येशू ख्रीष्टले प्रश्न गर्नुभयो, तिमीले चाहिँ जसले माग्दैछ पानी तिमीसँग, त्यो व्यक्तिलाई तिमीले चिनेको भए जीवनभरिको कहिले पनि नतिर्खाउने पानी चाहिँ तिमीले पाउने थियौ, तर तिमीले चिनेको छैनौ। अनि त्यही बेला भन्यो स्त्रीले, सामरी स्त्रीले क्वेसन गर्यो, प्रश्न गर्यो कि तपाईँसँग त उघाउने पानी, उघाउने भाँडो पनि छैन, किनभने यो इनार कसले बनाएको रहेछ? अब वचन ध्यान दिने त थाहा पाइसक्नुभयो, यो इनार चाहिँ याकुबले बनाएको रहेछ। हालेलुया। अनि यो याकुबले बनाएको अनि त्यो सामरी त्यहाँ भएका व्यक्तिहरू सबै चाहिँ पुर्खा चाहिँ याकुब हुनुहुन्थ्यो। हाम्रो पुर्खाले चाहिँ हाम्रो पुर्खा याकुबले यो इनार बनाएको हो। यो इनारमा चाहिँ हामीले यसरी नै पानी उघाएर सबै मानिसले बाँडेर खान्छौँ, हाम्रो गाई बस्तीलाई पनि दिन्छौँ, यसरी नै हामी जिइरहेका छौँ। अब तपाईँले चाहिँ खाली हात आएर कसरी यो कुवामा पानी चाहिँ उघाएर दिनुहुन्छ? यो त हाम्रो पुर्खाले बनाएको हो याकुबले, तपाईँले चाहिँ कसरी दिनुहुन्छ भनेर चाहिँ प्रश्न गर्नुहुन्छ सामरीले येशू ख्रीष्टलाई। बुझ्नुभयो नि? अनि येशूले त्यसलाई भन्नुभयो, जो पानी पिउने प्रत्येक फेरि तिर्खाउने छ है। परमेश्वरले भन्नुभयो, याकुबले बनाएको किनार हो, मलाई पनि थाहा भयो, थाहा छ। उसलाई भन्दैछ, अब परमेश्वरलाई त थाहा भइहाल्छ नि त्यो कसले के गर्ने भने, तैपनि ए नारे, तिमीले भन्यौ याकुबले खनेको यो चाहिँ इनार रहेछ, यहाँबाट पानी पिउँदो रहेछौ, तर यहाँबाट निकालेर खाएको पानीले चाहिँ तिर्खाउँछ क्या, तिर्खाउँछ, तिर्खाउँछ। अनि परमेश्वरले भन्नुभयो त्यस आइमाईलाई भन्दा, त्यस आइमाई भनेको सामरी स्त्रीलाई भन्यो, उहाँले भने हजुर, अच्छा 14 भन्नुभयो, यीशुले त्यसलाई भन्नुभयो, त्यस आइमाईलाई भन्नुभयो, जो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ। याकुबले बनाएको किनारबाट पानी जसले पिराछ, पुर्खाबाट अहिलेसम्मको सन्तानले पिराछ, त्यो चाहिँ तिर्खाउने छ, तिर्खाउने छ है। भन्नु त भयो सामरी स्त्री, तर यो इनारमा बाट उघाएर ल्याएको पानीले चाहिँ तिर्खाउने छ। 14 तर मैले दिने त्यो पानी जसले पिउला त्यो कहिल्यै तिर्खाउने छैन। आमेन। यीशुले भन्नुभयो, जसले तिमीसँग माग्यो पानी, त्यो त याकुबले बनाएको कुवा हो, त्यो पानी तिमीले मलाई देऊ भन्यो, तर तिमीले चिनेनौ, तर म तिमीहरूलाई पानी दिन्छु। याकुबले बनाएको किनारबाट खाएको पानीले चाहिँ तिर्खाउँछ, केही समयलाई मात्र तिर्खा मेटाउँछ भने मैले दिएको पानीले चाहिँ तिमीहरूले जिन्दगीभरि कहिले पनि तिर्खाउने छैन। आमेन। अब यो कुरा हामीले परमेश्वरको वचनबाट पाउँछौँ। तर जुन पानी म त्यसलाई दिनेछु त्यो पानी त्यसमा अनन्त जीवनसम्म उम्रिरहने पानीको मूल बनिनेछ। आमेन। त्यस आइमाईले उहाँलाई भने, हजुर मलाई यही पानी दिनुहोस् र म तिर्खाउने छैन, औ यहाँ पानी भर्नलाई आउनु पर्ने छैन। आमेन। अन्तत याकुबले बनाइदिएको पानीबाट चाहिँ अब त्यो पानी कुवाबाट जति पनि उघाउँदै पिए उनीहरूले आफ्नो जीवन चलाउनलाई मात्र भयो, भौतिक शरीरलाई। तर प्रभु येशूले भन्नुभयो, तिमीसँग पानी त माग्दैछ, तर जीवनभरि अनन्त जीवनसम्म कहिले नतिर्खाउने, जहिले पनि उम्रिराख्ने व्यक्ति हो त्यो चाहिँ म जो प्रभु येशू ख्रीष्ट। तिमीले चिनेनौ, तर पनि तिमीले फेरि महसुस गर्यौ, म तिमीलाई चाहिँ के हो त भन्दाखेरि यो पानी चाहिँ दिन चाहन्छु। अनि सामरीले भन्यो, प्रभु तपाईँले दिनुभएको पानी म पिउन चाहन्छु अनि म जीवनभरि कहिले पनि तिर्खाउने छैन। आमेन। आज हामी त्यो कहिल्यै नतिर्खाउने पानीको लागि आज हाम्रो यो यात्रा सुरु भएको, आज कति वर्ष कसैको भइसक्यो, कसैको कति वर्ष भइसक्यो, यो यात्रा निरन्तर हाम्रो जारी रहिरहेको छ। आमेन। आजको जीवित वचन मैले यही नै भन्न चाहेँ। त परमेश्वरले जहिले पनि हामीसँग लिन चाहनु भएन, परमेश्वरले त जहिले पनि दिइ नै राख्नु भएको छ अनन्त जीवन। हामीले त कसैलाई पैसा अथवा कसैसँग ऋण हामीले काट्यौँ भने फिर्ता दिनुपर्छ। हामीले एक छाक भात खुवायो भने फेरि उसलाई पनि एक छाक भात दिनुपर्छ भन्ने हुन्छ। हामीले एक सोह्र लुगा दियो भने हामी फेरि उसकोले पनि मलाई दिनुपर्छ भन्ने खालको हाम्रो भावनाहरू भएको हुन्छ। तर परमेश्वरले चाहिँ कहिले पनि नसुक्ने, कहिले पनि चाहिँ नि तिर्खा नलाग्ने पानी म तिमीलाई दिन चाहन्छु, जो तिमीहरूले मेरो फलो गर, अर्थात् मेरो पछ्याइ गर भन्नुभएको छ। त्यही आज पछ्याइमा हाम्रो जीवन चलिरहेको छ, चलिरहेको छ, चलिरहेको छ, चलाइराख्नुपर्छ। आमेन। हुन्छ, यति भन्दै परमेश्वरको जीवित वचनलाई यहीँ समाप्त गर्न चाहन्छु। सबैलाई जय मसीह। अनि फेरि यो समय हाम्रो संसार दिन चाहन्छु। धन्यवाद।